बौद्ध स्तूपा नजिकै घर खोज्नेहरूको लागि आज मैले हजुरहरूमाझ यो बौद्धको माङ्कलमा कतैबाट पनि नजोडिएको 7 आना क्षेत्रफलमा बनेको यो सेमी बङ्गलो मैले लिएर आज हजुरहरूमाझ लिएर आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, तीनवटा ठुला ठुला गाडीहरू पार्किङ गर्न मिल्ने, त्यसै गरी 4 बिएचकेमा आफू बस्न मिल्ने यो 3D डिजाइनको सुन्दर सेमी बङ्गलो घर, जहाँ तपाईँले गार्डनदेखि लिएर चारैपट्टि खुल्ला, यो घर कतैबाट पनि एट्याच नभएको, चारैपट्टि खुल्ला स्पेस रहेको, 3-3 फिटको खुल्ला स्पेस छोडिएको, त्यसै गरी यो एकदमै राम्रो भिआइपी लोकेसन, बौद्धको महाङ्कल नजिकै रहेको यो सुन्दर घर, जहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो घर, तपाईँको सम्पूर्ण काठहरू राम्रो राम्रो काठहरूबाट निर्मित गरिएको। त्यसै गरी ग्राउन्ड फ्लोरमा इन्ट्री हुन साथ तपाईँले एउटा ठुलो लिभिङ स्पेस पाउन सक्नुहुन्छ भने एउटा तपाईँको मोडुलर किचन त पाउनु हुने नै भयो। यो स्ट्यान्डर्ड मोडुलर किचन पाउनुभयो भने तपाईँले पार्टी, बिहे कार्य, व्रतबन्धदेखि लिएर सानोतिनो पार्टीको लागि एक्स्ट्रा किचन पनि रहेको, त्यसै गरी पछाडि 7 फिट स्पेस चाहिँ तपाईँको खुल्ला रहेको यो सुन्दर सेमी बङ्गलो घर, कतैबाट नछेकिएको, नजोडिएको, मैले भनिहालेँ तपाईँको कतै कुनै घरहरूसँग एट्याच नभएको यो खुल्ला स्पेसमा बनेको सुन्दर घर, जहाँ तपाईँले ग्राउन्ड फ्लोरमा एउटा लिभिङ हल, एउटा किचन डाइनिङ पाउनुहुन्छ भने एउटा बेडरुम पाउन सक्नुहुनेछ। त्यसै गरी अरू घरहरू चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यो भर्याङ मुनि तपाईँको स्टोर, त्यसै गरी 15,000 लिटरको वाटर रिजर्भ ट्याङ्की त पाउनु हुने नै भयो भने हजुरले फर्स्ट फ्लोरमा गएर एउटा सानो लिभिङ स्पेस पाउन सक्नुहुन्छ भने तिनवटा चाहिँ मास्टर एट्याच बाथरुम सहितको चाहिँ मास्टर बेडरुम पाउन सक्नुहुनेछ। यो एकदमै ठुलो ठुलो रुम, जुन रुम तपाईँले 15 बाई 18, 15 बाई 16को चाहिँ पाउन सक्नुहुनेछ। हजुरले यो फुल फर्निस घर, जहाँ तपाईँले एट्याच बाथरुम सहितको मास्टर बेडरुम, त्यसै गरी दराजहरू, एट्याच दराजहरू पाउन सक्नुहुनेछ भने यो सुन्दर घर जहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, एट्याच बाथरुम सहितको मास्टर बेडरुम पनि हजुरले पाउन सक्नुहुनेछ। सबै कोठामा तपाईँको दराज चाहिँ एट्याच गरिएको, त्यसै गरी बाथरुम रहेको यो सुन्दर घर, जहाँ तपाईँले पूर्व मोहडा पाउनुहुन्छ। मोहडा वाइज पनि एकदमै राम्रो, पूर्व मोहडामा फर्किएको 7 आना क्षेत्रफलमा बनेको, कतैबाट पनि घाम नछेकिने पूर्व मोहडाको घर, कुनै घरहरूसँग पनि एट्याच नभएको यो सुन्दर घर, जहाँ तपाईँले फर्स्ट फ्लोरमा देख्नुभयो तिनवटा बेडरुम र एउटा सानो लिभिङ स्पेस पाउन सक्नुहुन्छ भने टपमा गएर हजुरले एउटा पूजा कोठा, स्टोर रुम, त्यसै गरी एउटा बाथरुम र एउटा चाहिँ एट्याच बाथरुम सहितको मास्टर बेडरुम चाहिँ पाउन सक्नुहुनेछ। सबै कोठाहरूमा तपाईँले पर्सनल बाल्कनी पाउनुहुनेछ भने यो बौद्ध नजिकै, बौद्ध स्तूपादेखि नजिकै माङ्कलको ओह्रालोमा रहेको यो सुन्दर सेमी बङ्गलो घर, जहाँ तपाईँले बौद्धदेखि हिँडेर आउँदा 10 मिनट आइपुग्नुहुनेछ भने चाबेलबाट पनि हजुरले 10 मिनटको डिस्टान्समा आइपुग्नुहुने यो सरस्वती नगर भिरकुटी चोक भनौँ वा तपाईँलाई माङ्कलको ओह्रालो भिरकुटी चोकमा रहेको यो सुन्दर सेमी बङ्गलो घर, जहाँ मैले भनिहालेँ हजुरलाई एकदमै राम्रो, मोडा वाइज पनि राम्रो, सम्पूर्ण वास्तु मिलाएर बनाइएको, नजिकै तपाईँको ठुलो ठुलो होटलहरूदेखि लिएर रिसोर्ट देखि लिएर रेस्टुरेन्टहरू, बिग मार्ट नजिकै रहेको, अल्फा मार्ट नजिकै रहेको, त्यसै गरी सम्पूर्ण कुराको सेवा सुविधा सम्पन्न, नजिकै स्कुल, हस्पिटल, कलेज, तपाईँको यहाँदेखि हिँडेर 10 मिनटको डिस्टान्समा, वाकिङ डिस्टान्समा तपाईँ चाबेल पुग्न सक्नुहुन्छ भने 10 मिनटको वाकिङ डिस्टान्समा तपाईँ चाहिँ बौद्ध पुग्न सक्नुहुनेछ। मोडा वाइज सम्पूर्ण कुरा पूर्व मोडा कतैबाट पनि एट्याच नभएको यो सुन्दर घर खोज्नेहरूको लागि आज बौद्ध नजिकै यो सुन्दर घर नमस्ते गोर्खा रियल इस्टेटले हजुरहरू माझ लिएर आइसकेको छ। यदि भिजिट गर्न चाहनुहुन्छ भने तत्कालै नमस्ते गोर्खा रियल इस्टेटलाई कन्ट्याक्ट गरेर यो सुन्दर बङ्गलो घर हजुरले चाहिँ हेर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।